अब गुरुले हामीलाई विभिन्न विद्वानहरूका विभिन्न आफ्ना आफ्ना मतान्तरहरू पनि देखाइदिनु भयो, हरेक विद्वानका लेखहरू पनि देखाइदिनु भयो र निचोड पनि बताइदिनु भयो। त्यसले गर्दा हामी जता जता जति विद्वानहरूका लेखहरू भए पनि हामी निचोडमा जान सक्ने भयौँ। नारायण गुरु, हजुरप्रति धेरै धेरै नमन गर्दछु। यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित यो 2 महिने थप यो कर्मकाण्डमा, एडभान्स कर्मकाण्डमा म सहभागी भएँ। पहिला पनि गुरुसँग पढेको थिएँ यो 3 महिने कर्मकाण्ड। त्यसमा धेरै कुराहरू गुरुले बताइदिनु भयो, धेरै कुरा थाहा भएर फेरि जागृत भयो मन, फेरि अरू इच्छा भयो पढ्ने र अनि यो मलाई पढ्न मन लाग्यो। हुन त म यो कर्मकाण्ड मैले गरेको पनि छैन, गराएको पनि छैन कतै, तर मेरो बुवा पद्मासनमा बित्नु अगाडि चाहिँ मलाई भन्नुभएको थियो, एउटा राम्रो कर्मकाण्ड जानेको ब्राह्मणद्वारा मलाई क्रियाकर्म गराइदिनु भन्नुभएको थियो। हामीले त्यस अवस्थामा अलि राम्रो बुझेको ब्राह्मणद्वारा क्रियाकर्म गराइयो। अनि तर त्यो बुवालाई किन त्यसो भन्नुभएको रहेछ भन्दा यो ब्राह्मणै पछि फरक फरक, अब यो हरेक ऊहरू फरक फरक भएकोले बुवाले त्यसो भन्नुभएको रहेछ। अलि जाने बुझेको पढेको भयो भने त्यसले अलि राम्रोसँग गराउन सक्छ भन्ने बुवालाई मनमा खड्केको रहेछ। अनि त्यसै भएर बुवाले त्यसो भन्नुभएको रहेछ। त्यसपछि मलाई पनि त्यही सम्बन्धी के रहेछ हाम्रो विशेष यो आधिकारिक के हो भन्ने कुरो मलाई जान्ने इच्छा थियो। मेरो नाम, अब मेरो घर रत्ननगर, यो चितवन रत्ननगर नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। यसै प्रसङ्गमा मैले गुरुको यहाँ ट्याक्क भिडियो देखेँ युट्युबमा। अनि त्यसपछि मैले ओहो, मेरो यो इच्छा थियो गुरुसँग यो जान्नको लागि, गुरुसँग भेट भयो त्यसै मार्फत। र अनि गुरुले पनि हामीलाई आधिकारिक रूपमा नेपालका विद्वानहरू बसेर तयार पारिएको, नेपाल सरकारबाट स्वीकृत गरिएको पाठ्यक्रम अनुसारै हामीलाई पढाइदिनु भयो। जुन आधिकारिक नेपाल सरकारले मान्यता दिएको छ, स्वीकृत गरेको छ, त्यसै अनुसार पढाइदिनु भयो। अनि त्यसपछि यो अहिले पनि हामीलाई गुरुले त्यसै अनुसार पाठ्यक्रमकै आधारमा रहेर अब पढाउनु भयो। त्यसपछि अब गुरुले हामीलाई विभिन्न विद्वानहरूका विभिन्न आफ्ना आफ्ना मतान्तरहरू पनि देखाइदिनु भयो, हरेक विद्वानका लेखहरू पनि देखाइदिनु भयो र निचोड पनि बताइदिनु भयो। त्यसले गर्दा हामी जता जता जति विद्वानहरूका लेखहरू भए पनि हामी निचोडमा जान सक्ने भयौँ। यही रहेछ हाम्रो हिन्दू धर्म संस्कृतिको यो परम्परा, रीतिरिवाज यो रहेछ, यो कुरीति रहेछ, यो रीति रहेछ भन्ने कुरो छुट्याउन सक्ने म हुन सकेँ। यसको लागि गुरुलाई धेरै धेरै नमन गर्दछु।